ओके, यस्तो मार्केट ब्याक टेस्ट गर्नु पर्यो, कति मिल्छ कति मिल्दैन हेर्नु पर्यो। अलिकति टिप्सहरू दिउँ है। इन्भेस्टरहरूले राइट सेयर छोड्नै हुँदैन, ट्रेडरहरूले राइट सेयर सोच्नै हुँदैन, किनकि त्यति टाइम नै हुँदैन। रियल रिटर्न क्यालकुलेसन गर्ने, जस्तो मिडियाले के भन्छ, युनिलिभरले 1200% रिटर्न दियो भन्छ, हो नि, 100 रुपियाँमा रिटर्न पाउने आइपिओमा युनिलिभर पाएको मान्छेलाई 1200 रुपियाँ प्रति सेयर आम्दानी यो डिभिडेन्ड दिँदा त 1200% रिटर्न हो, तर 30,000 रुपियाँमा किन्नु पर्दा चाहिँ 4% रिटर्न हो फेरि। त्यसकारण मिडियाको गिम्मिकमा मिडियाले के भन्छ, कम्पनीले के भन्छ, कम्पनीले त आफूले राम्रै गर्यो भनेर डङ्का नै पिट्नु छ, तर रियल मलाई रिटर्न कति पर्छ हामीले क्यालकुलेसन गर्ने इन्भेस्टर। त्यसकारण रियल रिटर्न क्यालकुलेसन गर्नु होला। जस्तो मैले रियल रिटर्न कसरी गर्ने अस्ति देखाइसकेँ, 500 रुपियाँमा सेयर किनियो, फेरि पनि एकचोटि गरिदिन्छु कसैको उस भएको छैन भने हेर्नुहोस् त, 500 रुपियाँमा सेयर किनियो, 25% बोनस सेयर दियो, भाउ कतिमा घट्छ? 1.25, 400 रुपियाँमा घट्छ। घटेको भाउमा मैले 25% बोनस सेयर बेच्थेँ, मेरो गोजीमा कति पैसा आउँछ? 100 रुपियाँ। 100 रुपियाँ मेरो गोजीमा आयो, लगानी मेरो कति हो? 500 रुपियाँ। मेरो रिटर्न कति हो? 20%। मिडियाले त 25% बोनस सेयर दियो भन्छ नि, तर मैले त्यसलाई रियल्ली क्यासमा रियलाइज गर्दाखेरि चाहिँ 20% मात्रै पर्छ। That is my real rate of return, not 25%। Real rate of return is 20% है। यसरी बुझ्नुहोस्, त्यो पनि गर्न जान्ने हुनु पर्यो। इन्भेस्टरहरू जहिले पनि वेट प्रोन हुन्छन्, डिभिडेन्डको लागि वेट गर्ने। ए मार्केट मैले भने जस्तो भएन, ठिक छ नि त, म लङ टर्म कुर्दिन्छु, उनीहरूलाई कम्फोर्टेबल छ, लग्जरी छ। क्यापिटल गेनको लागि वेट गर्ने, अपर्च्युनिटी गेनको लागि वेट गर्ने, जहिले पनि वेट गर्ने लग्जरी छ। ट्रेडरलाई छैन। ट्रेडरको हातमा एउटा मात्र लड्डु छ, क्यापिटल गेनको लड्डु। इन्भेस्टरको हातमा, लङ टर्म इन्भेस्टरको हातमा दुईटा लड्डु छ, एउटा डिभिडेन्डको लड्डु, एउटा क्यापिटल गेनको लड्डु। त्यसो भएर लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूले जित्छ जित्छ भनेर तपाईँले धेरै त्यो बजवर्डहरू सुन्नुभएको होला। कारण लजिक चाहिँ यो हो है। ट्रेडरहरू जहिले पनि एक्जिट प्रोन हुन्छन्, प्रफिट रिच भयो एक्जिट, त्यहाँ लोभ गरेर बस्न पाइँदैन। स्टप लस हिट भयो एक्जिट, बन्द गर्नु पर्यो, अर्को डिसिजन लिनु पर्यो, डराएर बस्नु भएन लस भयो भनेर। प्रफिट पनि भएन लस पनि भएन, टाइम चाहिँ 3 महिना 4 महिना कुर्छु भने टाइम बितिसक्यो, मार्केटले ल्याङ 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 गरिरहेछ, बढ्दैन बढ्दैन घट्दा नि घट्दैन, टाइम गुज्रियो एक्जिट। अब म अझै कुर्छु, मेरो स्टप लस हिट भएको नि छैन, के भयो त, मेरो प्रफिट टार्गेट पनि हिट भएको छैन। नो, तपाईँ ट्रेडरै होइन, तपाईँ डिसिप्लिनमा बस्नु भएन। त्यसकारण ट्रेडर जहिले पनि एक्जिट प्रोन हुन्छन्, इन्भेस्टर जहिले पनि वेटिङ प्रोन हुन्छन्, ट्रेडर जहिले पनि एक्जिट प्रोन हुन्छन्। टिप्स, अब गर्ने चाहिँ के त, कुरा त धेरै गरियो, अब खाँटी कुरा के गर्ने त सर भन्नुहुन्छ धेरैजनाले। गर्ने के भने स्मार्ट वेल्थ प्रोको हेल्प लिने, यो लिस्ट बनाउने, जहिले पनि डिसिजन गर्ने बेलामा राम्रा company top 10, top 15, top 20, bottom 10, bottom 15, bottom 20, जति तपाईँलाई इच्छा छ त्यतिवटाको लिस्ट बनाउनुहोस्। सबै लिस्ट छँदैछ, सर्टिङ मात्रै गर्ने त हो नि मल्टिब्यागरको आधार होइन, मल्टिब्यागर गरेर यो बनाउनुहोस्, एक नम्बर कुरा। त्यसले के गर्न सकिन्छ, टप 20मा परेको कम्पनीहरू किन्नु पर्यो, राम्रो कम्पनी, टपमा परेको कम्पनी, बटममा परेको कम्पनी त्यसको नराम्रो इन the sense कि त्यसको ग्रोथ स्याचुरेटेड भइसकेको छ, त्यसलाई बेचेर राम्रो कम्पनीमा स्विच गर्नु पर्यो। बाइङ र सेलको लागि टप र बटमको लिस्ट चाहिन्छ। त्यो लिस्ट भएपछि मैले पहिलो दिन भनेको कुरा, you can not make the mistake even you want. तपाईँले चाहेर पनि गल्ती गर्न सक्नुहुन्न, किनकि डेटाले भनेको कुरा हो। फेरि डेटा पनि कस्तो हुन्छ अरे, बेटा छोरा अथवा छोरी, बेटा झुट बोल सकता है, डेटा कभी नहीं झुट बोलता है पनि भनेको छ। त्यसकारण यसले तपाईँलाई कन्फिडेन्स दिन्छ। सेल्डम सेल, तपाईँलाई लगानी बेच्नु पनि पर्ने हुन्छ, डिइन्भेस्टमेन्ट, कहिलेकाहीँ पैसा चाहिन्छ, आपद विपद पर्छ, बेटर प्रोजेक्ट आउँछ तपाईँको हातमा पऱ्यो भने बेच्नुहोस्। वारेन बफेटको पार्टनर चार्ली मङ्गरले भनेका छन्, कुनै पनि इन्भेस्टमेन्टलाई जिन्दगीभरि प्रेम गरेर बस्नु पनि हुँदैन। त्यो हाम्रो श्रीमान पनि होइन, श्रीमती पनि होइन, गर्लफ्रेन्ड पनि होइन, बोयफ्रेन्ड पनि होइन। मौका राम्रो प्रफिट हुन्छ भने त्यसलाई अपलोड पनि गर्न सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ एट्र्याक्सन भएर बस्छ। मेरो केही साथीहरू भन्नुहुन्छ, स्ट्यान्डर्ड चार्टर्डको सेयर त म कहिल्यै बेच्दिनँ। नबेच्नुहोस्, 8500मा किन्नुभयो, किनिराख्नुहोस्। यस्तो पनि तपाईँलाई इमोसनले ड्राइभ गर्नु हुँदैन तपाईँको इन्भेस्टमेन्ट, चाहे लङ टर्म होस् चाहे सर्ट टर्म होस्। इमोसनले ड्राइभ गर्यो भने तपाईँ इन्भेस्टर सिजन इन्भेस्टर भइसक्नु भएको छैन भनेर बुझ्नुहोस्। कहिलेकाहीँ कोही साथीहरूलाई यस्तो लाग्छ, ओहो यो त मैले साह्रै माया गरेर किनेको सेयर नबेच्न पाए हुन्थ्यो, जबकि इन्डिकेटर भन्नु आज बेच्ने प्रपर टाइम। तपाईँलाई एफेक्सन, ए बाबा तपाईँको फ्यामिली मेम्बर हो त्यो सेयर, यसरी इमोसनलाई ड्राइभ हुन नदिनु होला। इन्भेस्टर कहिले पनि इमोसनले ड्राइभ हुँदैन, ब्रेनले मात्रै गाइड गर्छ, हार्टले गाइड गर्नु हुँदैन इन्भेस्टमेन्टमा। स्पेयर मनी फर इन्भेस्टमेन्ट, जहिले पनि बचत राखिराख्नु होला, स्पेयर मनी राखिराख्नु होला। तपाईँले भन्नुहुन्छ कहाँबाट पाएर राख्ने सर, भएको जति सेयर किनिहालियो, अब कहाँबाट ल्याएर राख्ने भन्न त सहिलो छ भन्छ नि, अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ, भन्न सहिलो छ सर भन्नु होला। तर मैले हिजै एउटा टिप्स के दिइसकेँ भने तपाईँसँग 5 लाख रुपियाँ छ, म्याक्सिमम् 50% मात्रै किन्नुहोस्, 2.5 लाखको किन्नुहोस् न, 2.5 लाख त बाँकी नै छ, त्यो म भोलि किनेर सिधै हाल्छु नि सर भन्नु होला। त्यो होइन, 2.5 लाख छ भने 1,25,000 मात्रै किन्नुहोस् न, फेरि 1,25,000 त बाँकी नै छ, त्यो म पर्सि 1,25,000 किनेर सिधै हाल्छु नि सर, होइन, 1,25,000 गर्दा त्यसको 50% किन्नुहोस् न। कहिले पनि डिमिनिसिङ हिसाबले गर्नुभयो भने कहिले पनि तपाईँसँग फन्डको त्यस्तो एकदम छमकट्ट भन्छन् नि, छमकट्ट हुँदैन। त्यो चाहिँ केडिसी प्रिन्सिपलमा कहाँ पर्यो, सी फर क्यापिटल म्यानेजमेन्टमा पर्यो है। यसरी अब सक्नुहुन्छ भने लो कस्ट फन्ड, अलिअलि भएको सेभिङ, डजन्ट म्याटर, 5,000 होला, 10,000 होला, लाखौँ करोडौँ हुनुपर्छ फ्रेस फन्ड भन्ने होइन। सेयर मार्केट भने यस्तो ठाउँ हो, लाख लगाउने लाखको हिसाबले कमाउँछ, करोड लगाउने करोडको हिसाबले कमाउँछ, हजार लगाउने हजारको हिसाबले कमाउँछ, के फरक पर्यो? हजार भयो हजारको तपाईँ मालिक हो, लाख भए लाखको मालिक हो। त्यस कारण मसँग त अब 10,000 छ, यति पनि के हाल्नु, नो होइन। सेयर मार्केट भने यस्तो ठाउँ जुन सानो पैसा पनि तपाईँले मल्टिप्लाई प्लोइङ ब्याक गर्न सक्नुहुन्छ। त्यसकारण सक्नुहुन्छ सेभिङ गर्नुहोस्, सेभिङ गरेर फ्रेस फन्ड जहिले पनि हाल्ने कोसिस गर्नुहोस्। कुनमा? लङ टर्म इन्भेस्टमेन्टमा। सर्ट टर्ममा फ्रेस फन्ड हालेर तपाईँले तुरुन्तै त्यसलाई फेरि निकाल्न नसक्ने हुनुहुन्छ। त्यसकारण लङ टर्ममा चाहिँ थोर थोरै थोर थोरै भए पनि थपिराख्नुपर्छ। सर्ट टर्मको लागि एउटा फन्ड हुन्छ, त्यही फन्डलाई उल्टाइ पल्टाइ किन्ने बेच्ने गरिराख्ने, यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। पोर्टफोलियो क्याटेगोराइजेसन ल आयो है। अब तपाईँले कस्तो खालको सेयर तपाईँको पोर्टफोलियोमा 1 करोड होला, 2 करोड होला, 3 करोड कतिको छ मलाई थाहा छैन, तर केही सेयरहरू यस्ता हुन्छन् जुन जिन्दगीभरि वारेन बफेटले भने जस्तो होल्ड फर एभर भन्नुको मतलब कि त साह्रै आपद विपद पर्दा मात्रै बेच्ने, कि त एकदमै बेटर प्रोजेक्ट आयो भने मात्रै बेच्ने, त्यो दुइटै केस आएन भने सधैँको लागि होल्ड गर्ने, होल्ड फर एभर खालको हुन्छन्। केही चाहिँ बेच्नु परेको खण्डमा यो चाहिँ बेच्छु भनेर बेचुवा भैँसी भन्छ नि, पटुवामा दिने भन्छ नि, त्यस्तै मलाई पैसा चाहियो भने यसलाई चाहिँ फाल्छु म भन्ने खालको सेयरको क्याटेगोरी हुन्छन्। कुनै क्याटेगोरीको सेयर नबुझेर, नजानेर, ट्रेनिङ नलिकन, सोधेको भरमा, हचुवाको भरमा किनेर खराब सेयर, खराब दुईटा अर्थमा, एउटा कहिले नबढ्ने, त्यसलाई पाल्न मात्रै पर्ने, नदिने के पनि, अर्को स्याचुरेटेड भइसकेका महँगा कम्पनी राम्रै होला तर हामी महँगोमा परेको त्यस्ता सेयरहरू चाहिँ तुरुन्तै बेच्नुपर्ने सेयर हुन्छन्। त्यो तिनवटा क्याटेगोरीमा क्याटेगोराइज गर्नुपर्छ। कसरी? डेटाको आधारमा। यस्तो सेयर जसको अर्निङ पर सेयर 50 भन्दा बढी छ भने तपाईँले त्यसलाई 30, 35, 40 तपाईँले डिभिडेन्ड दिन सक्ने ग्यारेन्टी होइन है, सम्भावना छ भने किन बेच्ने त्यसलाई? 50 रुपियाँ अर्निङ पर सेयर भएकोलाई पी 15 भन्दा कम छ, इन्टरनेसनली 15 भन्दा कम भएको राम्रो, त्यसको 15 भन्दा कम छ, 12 छ, 14 छ, 9, 10 भएको पनि पाइन्छ। पिबी रेसियो 1.5 भन्दा इन्टरनेसनली 1.5 भन्दा कम भएको राम्रो त्यो छ भनेदेखि, र एनपिए 1% वा त्यसको हाराहारी अथवा त्योभन्दा कम छ। एनपिए 1% भन्दा तल हुनु भनेको पनि चिटिङ हो, ब्याङ्कहरूको चिटिङ। किनभने गुड लोनमा पनि 1% हुन्छ भने गुड लोन ब्याड लोन सबै मिलाएर 1% भन्दा तल हुन्छ। मिनिमम नै 1%को थ्रेसहोल्ड हो भने 0.7 कसरी हुन्छ? त्यहाँ ब्याङ्कहरूले एभरग्रिनिङ गरेको हुन्छन् लोनमा, त्यो मिलाएका हुन्छन्, त्यो रियल होइन। 1% भन्दा तल आयो भने पनि त्यो चिटिङ हो भनेर बुझ्नुहोस्। त्यो अलिकति टेक्निकल विषय हो, म त्यतातिर गइनँ। 1%को हाराहारीमा भयो भने यो सबै क्राइटेरिया पुग्यो भने है, कुनै एउटा भयो भने होइन, एनपिए चाहिँ 1 भन्दा तल छ तर इपिएस चाहिँ 5 छ, मिलेन नि कुरो। यो सबै मिल्यो भने हो, यो अर अर होइन, एन्ड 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 हो। EPS more than 50 and P less than 15 and PB less than 1.5 and NPA below 1%, सबै क्राइटेरिया मिल्यो भने त्यस्तो सेयर बेच्नु हुँदैन। जति दुःख परे नि अरू अरू सेयर बेच्नुहोस्, सुन बेच्नुहोस्, यो सेयर नबेच्नुहोस्। सेल इन केस मलाई पैसाको खाँचो पऱ्यो भने यो चाहिँ सेयर चाहिँ म बेच्छु। कस्ता सेयर बेच्छु? इपिएस 20 देखि 50 छ, अहिले त 50 भनेको पनि धेरै ठुलो भइसक्यो होइन, किन मार्केटले गर्दा। पी 15 देखि 50 छ, पिबी 1.5 देखि 5 टाइम्ससँग महँगो भइसकेको छ, एनपिए 1.1 देखि 4.99, टेक्निकल्ली 5 भन्दा तल छ तर 4 भन्दा माथि छ। फेरि ट्रेनिङमा केशवजीले 4.99 भन्नुभएको थियो, मैले त्यही किन्ने नभन्नु होला नि, त्यो 4.999 भएको चाहिँ अर्को क्वार्टर आउँदा 6 भइसकेको हुन्छ नि। त्यो मैले टेक्निकल्ली 5 भन्दा तल भनेको, सामान्यतया 4 4.5 हुने बित्तिकै स्ट्रङ खतराको घन्टी बजिसकेको हुन्छ। यस्तो क्राइटेरिया भएको चाहिँ बेच्नु पर्यो भने यस्तो सेयरलाई बेच्नुहोस् अनि त्यो होल्ड फर एभर टाइपको सेयरमा जम्प गर्नुहोस्। यदि त्यस्तो होल्ड फर एभर भने चाहिँ हिडन जेम कम्पनीहरू हुन्छन् सेयर मार्केटमा, लुकेका रत्नहरू, त्यस्ता खालको सेयर किन्नुहोस्। कस्तो फन्डामेन्टल टेक्निकलले यहाँ देखाइराखेको छ होइन, फन्डामेन्टल यहाँ देखाइराखेको छ, यस्तो भन्न खोजेको हो। मस्ट सेल भनेको इपिएस 20 भन्दा तल छ भने त्यसले मलाई कति देला, 12 13 देला होइन, 15 देला। बाबा त्यो 12 13 त मैले मुद्दती खातामा राखेर कमाइहाल्छु नि, किन सेयर मार्केटमा लिएर राति पनि दिउँसो पनि ढुकढुक ढुकढुक मार्केट खुल्ने कि मुटु ढुकढुक किन पार्ने? पिई 50 भन्दा बढी महँगो भइसक्यो, पिबी पनि 5 गुणाभन्दा बढी महँगो भइसक्यो, एनपिए 5% भन्दा बढी भएर थारो गाईमा परिणत भइसक्यो। यस्ता सेयर चाहिँ भोलि नै बेच्नुपर्छ। यो इपिएस चाहिँ अलिक पुरानो स्लाइड भयो, अहिले त 20 भन्दा तल भएको नै धेरै छ होला होइन, त्यसकारण तर यसलाई एउटा रुल अफ थम्ब भनेर बुझ्नुहोस्। यस्ता सेयर चाहिँ तुरन्त बेच्ने र बेचेर फेरि रेस्टुरेन्ट जाने अनि नयाँ मोबाइल किन्ने होइन नि, त्यो बेचेर यस्तो राम्रो कम्पनीमा स्विच हुने। यो भनेको चाहिँ कस्तो कम्पनी, मस्ट सेल कम्पनी भनेको यहाँ तलतिर परेका यस्ता कम्पनीहरू, यहाँ भएको कम्पनीहरू, यसलाई बेच्ने अनि राम्रो कम्पनी यस्ता कम्पनीहरूमा स्विच ओभर हुने, स्विच हुने है। मैले टाइम एन्ड अगेन भनिराखेको छु। Call out the unproductive shares timely, chicken culling गर्ने भन्छौँ नि, नराम्रो त्यो खाना मात्रै खाने, ब्रोइलर कुखुरा खाना चाहिँ अरू सरा खाने, बढ्नु चाहिँ नबढ्ने, त्यस्तालाई छाट्नुपर्छ भन्छ नि। त्यस्तै यो सेयरहरू खाना चाहिँ खान्छ यसले, किनकि यसलाई पाल्नलाई हामीले ब्याङ्कबाट लोन लिएको होला, ब्याज तिरिरहेको होला, पालेको होइन, त्यो कुखुराले दाना खा जस्तै त हो नि होइन, तर प्रोडक्सन चाहिँ नदिने, उत्पादन चाहिँ नदिने। त्यसकारण चिकनलाई जसरी सर्टिङ गर्ने, कल आउट गर्ने गर्छ, यस्तो सेयरलाई पनि कल आउट गरेर आफ्नो पोर्टफोलियोमा राम्रा राम्रा बेस्ट सेयरहरू, बेस्ट क्याटेगोरीका सेयरहरू मात्रै होल्ड गरेर राख्नुपर्छ भनेर भनेको। फेरि यो भन्दै गर्दाखेरि तपाईँले फन्डामेन्टललाई बढी ध्यान दिनुहुन्छ भने तपाईँको स्टकमा डिफेन्सिभ स्टक बढी आउँछ, किनकि मल्टिब्यागर कम भएको बढ्दा पनि बिस्तारै बढ्छ, घट्दा पनि झन् त्योभन्दा बढी बिस्तारै घट्छ डिफेन्सिभ स्टक। अब तपाईँले किन्दा पनि वात वात बढ्ने कम्पनी किन्नुभयो भने घट्न थाल्यो भने 7 दिन मार्केट घटोस् त तपाईँको सातो पुत्लो उडाइदिन्छ। त्यसकारण यो राम्रो कि त्यो राम्रो भन्ने कुरा केले डिफाइन गर्छ, तपाईँ कुन प्रकृतिको, कुन नेचरको इन्भेस्टर हो र तपाईँको रणनीति के छ भन्नेले फरक पार्छ है। म फेरि त्यहाँ आएँ। पेपर ट्रेडिङ, यो पेपर ट्रेडिङ भनेको चाहिँ जेनरली अब यो स्मार्ट वेल्थ प्रोले पनि भोलि राख्ला, यो चाहिँ सिस्टम ट्रेडिङ पनि भन्न सकिन्छ। तपाईँले एनालाइसिस सबै प्रोफेसनल तरिकाले गर्ने, तर ट्रेड चाहिँ कागजमा मात्रै लिने। मानिलिउँ मलाई ल गरिमा विकास बैंक उदाहरणको लागि एकदम राम्रो लाग्यो, मैले किन्छु, तर रियल पैसा हालेर किन्दिनँ, पेपरमा लेख्छु मैले यति किनेको छु, यति भयो भने म बेच्छु, यति लस भयो भने म चाहिँ घाटा खाएर पनि बेच्छु, यति दिन कुर्छु भनेर गर्ने, त्यसलाई हामी पेपर ट्रेडिङ भन्छौँ है। यसमा तपाईँले के गर्नुहुन्छ, एउटा एक्सेल सिट छ, म तपाईँलाई देखाउँछु, तपाईँले डायरीमा लेख्नुको सट्टा एक्सेलमा हाल्न सक्नुहुन्छ। अनि टाइम लाइन पनि 2 महिना 3 महिना कति कुर्ने हो त्यो सेट गर्नुहोस्, रिस्क रिवार्ड रेसियो पनि सेट गर्नुहोस्, 1:2 सेट गर्नुहोस्, अनि पेपरमा डिसिजन लिनुहोस्, रियल पैसा हालेर होइन। अनि तपाईँले टार्गेट मिट भयो भने बेच्नुहोस्, पेपरमै बेच्नुहोस्, र यो मलाई यति पैसा आयो भन्नुहोस्।
तपाईँको फेरि पोर्टफोलियो कति भयो, अनि तपाईँले T+3, अहिले त T+2 छ होइन, बेचेपछि पनि 2 दिनपछि पैसा आउँछ। आज बेचिहालेँ अब म किनिहाल्छु होइन, प्र्याक्टिकल लाइफसँग मिलाउनुहोस्। पैसा त तपाईँको 3 दिन पछाडि आउँछ नि त, 3 दिन पछाडि मात्र लिनुहोस्। यसरी तपाईँले एउटा अर्गनाइज हिसाबले पेपर ट्रेडिङ गर्नुभयो भने तपाईँले 3 महिना कुरिसक्दाखेरि एभरेजमा तपाईँ लसमा हुनुभयो कि प्रफिटमा हुनुभयो थाहा हुन्छ। लसमा हुनुभयो भने तपाईँले सिक्नुपर्ने कुरा धेरै रहेछ, प्रफिटमा हुनुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ। त्यसरी एकचोटि दुईचोटि तिनचोटि गरेपछि बल्ल चाहिँ खास गरी बिगिनर साथीहरू जसले सेयर मार्केटमा ट्रेड नै सुरु गर्नु भएको छैन उहाँहरूलाई चाहिँ यो एकदम बेनिफिसियल हुन्छ है। अनि त्यसपछि 1 महिना 2 महिना 3 महिना कतिको टाइम राख्नु भएको हुन्छ, त्यसपछि तपाईँले एभरेजमा प्रफिट भयो कि लस भयो हेर्नु होला। यो चाहिँ म तपाईँलाई पेपर ट्रेड मोडलमा लैजान चाहन्छु। मैले एउटा एक्सेल फाइल डेभलप गरेको छु, यो फाइल पनि तपाईँलाई आउँछ, एक्सेलको फाइल हो। यहाँ हेर्नुहोस् त, पेपर ट्रेडिङ मोडल, मानिलियो एभाइलेबल फन्ड, ए यो त पेपरको त हो नि, म त यसमा 10 करोड राखिदिन्छु। नो, तपाईँले आजको मितिमा रियल हैसियतमा ट्रेडिङ फन्ड बनाउनु पर्यो भने तपाईँको हैसियत कति हो? 2 लाख, 5 लाख, 10 लाख, 20 लाख, 1 करोड कति हो, त्यति नै राख्नुहोस्। रियल लाइफसँग मिलाउनुहोस् क्या यसलाई। पेपरमा त हो नि म करोडको गरिदिन्छु, होइन, त्यसरी होइन। जस्तो 5 लाख हो भने तपाईँ 5 लाख राख्नुहोस्। टार्गेट प्रफिट मैले 10 राखेको छु, तपाईँ 12 राख्न सक्नुहुन्छ या तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। 12 हो भने 12% राख्नुहोस्, होइन मलाई त्यो पनि चाहिन्छ, मलाई अझ बढी चाहिन्छ 15% राख्नु। तर यो भनेको एउटा ट्रेडको हो नि, वर्षभरिको होइन। एउटा ट्रेडमा 10% नाफा कमाउन सक्नुभयो भने तपाईँले वर्षमा 3 महिनामा एउटा ट्रेड गर्नुभयो र 4 चोटि एक वर्षमा गर्नु भने 10 चौको 40% भयो तपाईँको नाफा। नाफा जहिले पनि एनुअल हुन्छ, तर यो टार्गेट प्रफिट चाहिँ यो ट्रेडको पर ट्रेड, एनुअल होइन है, पर ट्रेड राख्नु होला। यहाँ मैले चाहिँ 10% राख्छु, मलाई फलो गर्नु जरुरी छैन, मैले एक्जाम्पल भनेको। रिस्क रिवार्ड रेसियो 1:2 गर्ने भए चाहिँ 10% प्रफिट हो भने स्टप लस 5% राख्छु। कस्ट अफ इन्ट्रेस्ट तपाईँले ब्याङ्कबाट लोन लिएर गर्दै हुनुहुन्छ भने कतिमा लोन लिनु भएको छ? 10% हो भने 10% राख्नुहोस्। कसैले अलिक महँगोमा ल्याउनु छ 12% हो मेरो इन्ट्रेस्ट, 12% ल्याउनुहोस्। ससुरालीबाट पैसा मागेर ल्याउनु भएको छ, माइतीबाट पैसा मागेर ल्याउनु भएको छ भने ब्याज तिर्नु पर्दैन होला, 0% राख्नुहोस्। हो, ससुराली र माइतीबाट मागेर सेयर मार्केटमा कामै नगर्नु होला। होइन मेरो त बचतमा ब्याज छ, मेरो त यत्तिकै बसिराखेको थियो। ए बाबा, बचतमा बसिराखेको ब्याङ्कले तपाईँलाई 3-4% ब्याज दिन्थ्यो नि त, सेयर मार्केटमा लगाएपछि त्यो ब्याज त हरायो, 4% राख्नुहोस्। यसरी कस्ट अफ फन्ड यसरी राख्ने हो। अनि मानिलिनुहोस् यहाँ चाहिँ उदाहरणको लागि राखेको हो यो, ए केशवजीले जेबिबिएल किन भन्नु भने होइन नि, उदाहरण राखेको होइन। मानिलियो यो डेटमा तपाईँले किन्नुभयो, बाई रेट 228मा किन्नुभयो, कति किता किन्नुभयो? 1000 किता। अब यो 5 लाख मध्येबाट कति तपाईँ किन्नुभयो? 2,28,000। अब यो किनेर नबेचुन्जेलसम्म यदि तपाईँले यो ब्रोकर कमिसन कति लाग्छ तपाईँले नेपाली पैसाबाट पनि हेर्न सक्नुहुन्छ होइन, अथवा गेस गर्नु होला। यो मैले त्यसमा गइनँ, तपाईँहरूलाई त्यति कुरा थाहा हुनुपर्छ। यो ब्रोकर कमिसन क्यालकुलेसनतिर म लागिनँ। टोटल बाइङ कस्ट तपाईँको कति भयो, कति दिन होल्ड गर्ने टार्गेट हो? 3 महिना हो भने 90 दिन राख्नुहोस्, 90 दिनको टार्गेट हो भने होइन म 90 दिन कुर्दिनँ, 60 दिन राख्छु, 60 दिन राख्नुहोस्। टार्गेट त जे पनि राख्नु पाइयो नि होइन। तर यो सबैमा एउटा 60 भने अर्को पनि 60 हुन्छ, एउटा 90 भने अर्को पनि 90 हुन्छ होइन। तपाईँको यहाँ राखेको अनुसार सायद सेल डेट यसले आफैले क्यालकुलेसन गरेर राखिदिन्छ। किन्नुभयो 10/29मा, बेच्नुहुन्छ यदि 60 दिन भने 12/29मा, हेर्नुहोस् त होइन, यो फर्मुला छ यहाँ। कति दिनमा बेच्नुभयो? अब तपाईँले हरेक दिन जेबिबिएललाई वाच गर्नुहुन्छ। तपाईँको टार्गेट सेल्स टार्गेट कति हुन्छ हेर्नुहोस् त। यदि यो अघि भनेको पर्सेन्ट 10% लिएर गर्ने भने 250मा बेच्नुपर्छ। हरेक दिन हेर्नुहुन्छ तपाईँले, 250 बेच्यो भने बेचिहाल्नुहुन्छ। कति दिनसम्म कुर्नुहुन्छ? 60 दिनसम्म हेर्दै गर्नुहुन्छ। अनि मानिलियो 35 दिनमै तपाईँको टार्गेट मिट भयो, बेचिदिनुहोस्। तपाईँले 35 दिनको तपाईँको कस्ट अफ फन्ड लाग्यो, अनि 35 दिनमा बेच्नुभयो भने target sale price, stop loss price 228मा किन्नु भएको 216सम्म झऱ्यो भने कुर्नुहुन्छ, 216मा हिट भयो भने लसमा बुक गरेर बेचिदिनुहुन्छ। कति दिनमा लस हिट भयो त्यो पनि यहाँ लेख्नुहुन्छ है। अनि रियल सोल्ड प्राइस 250 बेच्यो भने त पुग्यो नि, बेच्छु भन्नुभएको, तर तपाईँ लक्की हुनुहुँदो रहेछ, बेच्दा बेच्दै पनि निर्णय गर्दा गर्दै 2 रुपियाँ बढ्यो अथवा घटी पनि हुनसक्छ। 250 बेच्न लागेको आज अघि साथीले भन्नुहुन्थ्यो नि 249मा बेच्नुभयो भने जति रियल प्राइस हो त्यति हालिदिनुहोस्, त्यसले त क्यालकुलेट गर्छ। तपाईँको सेल प्रोसिड यति हुन्छ, तपाईँको कस्ट अफ इन्ट्रेस्ट कति दिनको लाग्यो त्यो इन्ट्रेस्ट यहाँ क्यालकुलेसन गर्छ। अनि प्रफिट भयो कि लस भयो, कति प्रफिट भयो यहाँ दिन्छ, कति प्रफिट पर्सेन्टेज भयो। तपाईँले 10%को टार्गेट राखेको तर 8.83% मात्रै भयो खर्च घटाएर भने यसरी तपाईँले हेर्दै जानुहोस्। र तपाईँको रिमाइनिङ फन्ड हुन्जेलसम्म मात्र तपाईँले किन्न सक्नुहुन्छ। 5 लाख सकिसक्यो म चाहिँ पेपर त हो नि भनेर किने किने नगर्नु होला। अनि बेच्नुभयो भने फेरि यहाँ फन्ड एड भएर आउँछ, अनि यहाँ जति एभाइलेबल छ त्यति मात्रै किन्न सक्नुहुन्छ। त्यो चाहिँ रियल लाइफसँग मिलाएको। अनि लास्टमा 2 महिना 3 महिना कतिको कुर्ने टार्गेट राख्नु भएको छ, यहाँ तपाईँको टोटल प्रफिट आयो कि लस आयो, लस पनि आउन सक्छ। यदि तपाईँले भनेको सेयरहरू गलत सेलेक्सन भयो, स्टप लस धेरै हिट भयो, ठुल्ठुलो किताको स्टप लस हिट भयो भने लस पनि आउन सक्छ। लास्टमा प्रफिट भयो कि लस भयो यहाँ आएर हेर्नु होला। अनि तपाईँ सक्सेस हुनुभयो कि फेलियर हुनुभयो पेपर ट्रेड मोडलमा, त्यसपछि थाहा भइहाल्छ। यो चाहिँ बिगिनरहरूको लागि नातिकन पेपर ट्रेड गरेर जानु होला, तपाईँलाई कन्फिडेन्स मजाले दिन्छ यसले। अब पेपर ट्रेड गरिसकेपछि के के कुरा एनालाइसिस गर्न सकिन्छ, कति पर्सेन्ट डिसिजन सक्सेस भयो। तपाईँले मानिलिउँ यो पेपर ट्रेड गर्दाखेरि मानिलिउँ 50वटा ट्रेड गर्नुभयो होला अरे, कतिवटा मिल्यो कतिवटा मिलेन। 50वटामा 20वटा मिलेन भने 40% फेल भयो, 60% सक्सेस भयो होइन। तर कति पर्सेन्ट फेलर भयो, कति पर्सेन्ट सक्सेस भयो, प्रफिट लस कति भयो, टोटल एमाउन्ट यहाँ हेर्दाखेरि यो एमाउन्ट लास्टमा हेर्दाखेरि यो एमाउन्ट कति हुन्छ, यहाँ प्रफिट हुन्छ कि लस हुन्छ, यो एमाउन्ट यो यहाँ लस आयो कि प्रफिट आयो भनेको। अनि प्रफिट लस टार्गेटसँग कम्पेयर गर्दाखेरि कति हुन्छ, मानिलिउँ तपाईँले यहाँ गर्दाखेरि चाहिँ टोटल लस चाहिँ टोटल प्रफिट चाहिँ मानिलिउँ तपाईँको 20,000 भएछ, तपाईँ प्रफिट चाहिँ तपाईँको 20,000 भयो, लगानी कति तपाईँको, लगानी त 5 लाख लगाएको, तपाईँको चाहिँ 4% मात्रै भयो, तर 4% तपाईँले 3 महिनामा कमाउनु भएको एनुअल प्रफिट चाहिँ तपाईँ कति हो, एनुअल प्रफिट 16% हो। तपाईँले एनुअल प्रफिट कति राख्नु भएको छ, 20% राख्नु भएको छ भने अलिकति पुगेन। यसरी एनालाइसिसहरू गर्दै जान सकिन्छ। अनि कति टाइम तपाईँको कतिपल्ट स्टप लस हिट भयो, कतिपल्ट तपाईँले टार्गेट राखेको 2 महिना 3 महिनामा त्योभन्दा पहिले नै बेच्न भ्याउनु भयो, प्रफिट कतिपल्ट टाइम तोकेको टाइमभन्दा पहिले नै प्रफिट हिट भयो, प्रफिट पाइयो। कति टाइम चाहिँ स्टप लस पनि भएन, प्रफिट पनि भएन, ल्याङ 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 गरेर मार्केट साइड लाइनमा गयो, कतिपल्ट कतिवटा स्टकमा कतिवटा डिसिजनमा त्यस्तो भयो। यसरी विभिन्न डाइमेन्सनबाट पेपर ट्रेड मोडललाई इभ्यालुएसन गर्न सकिन्छ होइन। अब यसले के भयो, धेरै पटक स्टप लस हिट भयो भने तपाईँले धेरै रङ डिसिजन लिइराख्नु भएको छ, या त तपाईँ साइकोलोजिकल प्रेसरमा काम गरिराख्नु भएको छ, टेम्पटेसनमा काम गरिराख्नु भएको छ, टेम्पटेसनमा ट्रेड गरिराख्नु भएको छ, त्यसलाई टेम्पटेसनमा ट्रेड गर्नु भयो भने इमोसनमा तपाईँले ट्रेड गरिराख्नु भएको छ, धेरै स्टप लस हिट भयो भने भन्ने अर्थ लाग्छ। In general target profit target चाहिँ रिच भएन, तपाईँले एनुअली 10-20% कमाउँछु भन्नुभएको थियो, 30% कमाउँछु भन्नुभएको थियो, तर पुगेन, एनालाइज गर्दाखेरि पुगेन भने तपाईँलाई अझ बढी स्ट्रङ डाटा भएको कम्पनी, म्यानुपुलेटेड स्टक पो तपाईँले किन्नुभयो कि कारोबार गर्नुभयो कि, प्राइस भर्सेस भोल्युमको सफिसियन्सी अझ ध्यान दिएर हेर्नु पर्यो, फ्लोर सिट अझ बढी चेक गर्नु पर्यो, अझ तपाईँले बढी सिक्नु पर्यो भन्ने देखाउँछ प्रफिट टार्गेट मिट गरेन भने। अब त्यो भन्दै गर्दा चाहिँ प्रफिट टार्गेट कति नि, तपाईँले 200% प्रफिट टार्गेट भनेर यत्तिकै राखिदिनु होला, कहिले पनि मिट हुँदैन। प्रफिट टार्गेट भनेको अघि मैले एभरेज पी देखाएको थिएँ, एभरेज इपिएस देखाएको थिएँ नि, उ यहाँ यो यदि कमर्सियल ब्याङ्कमा गर्नु भएको छ भने 18 कमाएर दिएको छ भने 25% सम्म, यसको डेढी जति, 18को डेढी 25 होला। तपाईँले फाइनेन्स कम्पनी किन्नु भएको छ भने 9को डेढी 9 4 13% होला। कमाएर दिने सेक्टरले नै यति कमाउँछ भने तपाईँले अम्बाको बोट रोपेर कागती फल्छ भने जस्तै हो। यस्तो ठाउँमा लगानी गर्नुभएको छ जसको कमाइ नै कम छ र एक्सपेक्टेसन धेरै राखेर मात्रै हुन्छ, एक्सपेक्टेसन मिट हुँदैन। एक्सपेक्टेसन मिट नभएपछि के हुन्छ भन्नुहोस् त, के हुन्छ? मान्छे पागल हुन्छ एक्सपेक्टेसन मिट नभएपछि। त्यसरी पागल हुने काम गर्नु भएन। टेस्ट फेलर भयो भने 50% भन्दा पनि फेलर भयो भने एबिसी प्रिन्सिपलमा ध्यान दिनु पर्यो। नलेज पुगेन कि, डिसिप्लिनमा हामी बसेनौँ कि, क्यापिटल म्यानेजमेन्ट मिलेन कि, ढ्याके ब्याजमा ल्याएर सेयर मार्केटमा लगाइरहेछौँ कि, तपाईँले यहाँ चाहिँ नि यहाँ तपाईँको इन्ट्रेस्ट रेट कति भनेर सोध्दै गर्दाखेरि चाहिँ म त 36%मा ल्याएर लगाउँछु भनेर कस्ट अफ फन्ड 36% ल्यायो भने कति हुन्छ तपाईँको कस्ट? धेरै हुन्छ। त्यस्तो कारण क्यापिटल म्यानेजमेन्ट पनि मिलेन कि, त्यस्तो कुराहरूमा ध्यान दिनु पर्यो। यदि मार्केट ब्याक टेस्टमा तपाईँको 50% फेलर हुनुभयो भने, यदि टेक्निकल इन्डिकेटरहरू ब्याक टेस्टमा 50% भन्दा बढी फेल भयो भने या त तपाईँ म्यानिपुलेटेड स्टकमा काम गर्नुभयो थाहा पाएर नपाएर, या त तपाईँले मार्केटमा एकदम लो सप्लाई भएको कम्पनीमा काम गर्नुभयो, ट्रेड गर्नुभयो, त्यसपछि मात्रै टेक्निकल इन्डिकेटरको ब्याक टेस्ट फेल हुन्छ 50% भन्दा माथि, नत्र जेनरली टेक्निकल इन्डिकेटरहरू 50% भन्दा माथि नै पर्फर्मेन्स दिने गरी डिजाइन गरिएको हुन्छ। त्यो त धेरै अध्ययन गरेर ल्याएको हुन्छ नि, होइन? त्यसरी ल साथीहरू, मेरो क्लास यति नै हो। मैले।